दर्शकवृन्द, यहाँहरूलाई स्वागत छ एनएसएम अनलाइन टिभीमा। आज तपाईँहरूले देख्नु भइरहेको छ क्यामेराको स्क्रिनमा मंगोल नेसनल अर्गनाइजेसन केन्द्रीय सर्वोच्च सभाका सदस्य तथा कार्यालय सचिव रिन्छेन तामाङज्यू। उहाँहरू आज जिल्ला निर्वाचन कार्यालय धादिङमा चाहिँ किन उपस्थित हुनु भइरहेको छ भन्ने कुराहरू तपाईँहरूलाई माझ म राख्न गइरहेको छु। रिन्छेनजी, यहाँलाई स्वागत छ।
हजुर, हस्, धन्यवाद सर। हजुर, जय मंगोल।
तपाईँहरू आज जिल्ला निर्वाचन कार्यालय धादिङमा चाहिँ किन यसरी होहल्ला गरेर उपस्थित हुनुभइरहेको छ त?
हजुर, हाम्रो खास रहर होइन सर यो होल्ला गर्ने चाहिँ। विशेष गरी नेपालमा लोकतन्त्र घोषणा भइसक्दा पनि यो मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङज्यूले जति बेला मुलुकमा एउटा राजतन्त्रात्मक व्यवस्था थियो, तानाशाही व्यवस्था थियो, एकतन्त्रीय एउटा व्यवस्था थियो, यो व्यवस्थाको विरुद्धमा डाक्टर गोपाल गुरुङज्यूले राजा महेन्द्र, राजा वीरेन्द्र हुँदै राजा ज्ञानेन्द्रसँग नेपालमा रहेको तीन तीनवटा राजासँग एउटा सैद्धान्तिक लडाइँ लडेर जितिसके पछाडि प्राप्त गरिएको यो लोकतन्त्र, धर्मनिरपेक्ष र प्रान्तीय सङ्घीयताको एउटा मूल मुद्दा छ। यो मुद्दा सँगसँगै देशमा लोकतन्त्र बहाली भइसके पछाडि हिजो राजा राजतन्त्रले त रानीको गर्भबाट जन्मेको मान्छेलाई मात्रै यो देशको राष्ट्र प्रमुख बन्ने एउटा अधिकार दिएको थियो, तर लोकतन्त्रले जनताले चाहेको, आफूलाई मन लागेको आफ्नो प्रतिनिधि छान्न र चुन्न पाउने एउटा जुन अधिकार थियो, यो अधिकार प्रत्यायोजन गरिसकेको लोकतान्त्रिक मुलुकमा पनि फेरि 2073 सालमा जारी भएको स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 26 को उपदफा 6 मा मुलुकको एउटा सङ्घीय कानुनभित्र थ्रेसहोल्ड लागू गरेर सिन्डिकेट प्रणालीबाट फेरि पनि जनताबाट पटक पटक टेस्टेड भएर पनि फेलियर भइसकेको राजनैतिक दलहरू मात्र स्थानीय तहको निर्वाचनमा भाग लिन पाउने, निर्वाचन चिन्ह पाएर अन्य राजनैतिक दलहरूले निर्वाचन चिन्ह नपाउने भन्ने एउटा जुन व्यवस्था गर्यो, यो व्यवस्था चाहिँ सरासर यो लोकतान्त्रिक व्यवस्थामा जनताहरूको अथवा चाहिँ समग्र नेपालको बहुसङ्ख्यक जनताहरू जो छ, जो अब आउने स्थानीय तहको निर्वाचनमा मत हाल्नको निमित्त तयार भएर बसेका जनताहरूले आफूलाई मन लागेको राजनैतिक दल, आफूलाई मन परेको राजनैतिक दलको चुनाव चिन्ह र आफूलाई मन परेको प्रतिनिधि छान्न पाउने एउटा नैसर्गिक मानवाधिकारमाथि नै एउटा धावा बोल्ने कोसिस भइसके पछाडि हामी यसको विरोधको निमित्त चाहिँ आज जिल्ला निर्वाचन कार्यालय धादिङ मार्फत पनि एउटा डेलिगेसन पत्र यो मुलुकमा लोकतन्त्रको निमित्त हिजो त्यत्रो चाहिँ एउटा आन्दोलन भयो, यो मुलुकमा लोकतन्त्र प्राप्त गर्नको निमित्त देशका चाहिँ कैयौँ मान्छेहरूले चाहिँ विभिन्न किसिमका सङ्घर्षहरू गर्नु पर्यो। यो सङ्घर्षबाट प्राप्त भइसकेको लोकतन्त्रभित्र पनि फेरि हिजोकै तानाशाही शैलीबाट, हिजोकै एकतन्त्रीय शैलीबाट अथवा यसलाई अझै भनौँ एउटा नाजीवादी शैलीबाट मुलुकमा रहेका दुई चारवटा दल जो अङ्कगणितीय नतिजाको हिसाबले अहिले देशमा चाहिँ राष्ट्रिय राजनैतिक दलको एउटा मान्यता पाएको भनेर आफूले आफूलाई उद्घोष गरिराखेका छन्, त्यही दलले मात्रै जनताको बिचमा जाँदाखेरि निर्वाचन प्रयोजनको निमित्त आयोगले दिएको चाहिँ निर्वाचन चिन्ह लिएर चाहिँ जनताको बिचमा जान पाउने र अन्य राजनैतिक दलहरूको हकमा चाहिँ निर्वाचन चिन्ह प्राप्त गरेर जान नपाउने एउटा स्वतन्त्र निर्वाचन उम्मेदवारको हैसियतले जानुपर्ने भन्ने एउटा जुन विभेदकारी एउटा नीति छ, एउटा विभेदकारी ऐन छ, यो चाहिँ तत्काल खारेज गरिनुपर्छ अथवा यो तत्काल संशोधन गरिनुपर्छ भन्ने हिसाबले चाहिँ हामीले एउटा शान्तिपूर्ण ढङ्गबाट, वैचारिक ढङ्गबाट लोकतान्त्रिक मुलुकभित्र आफूले राख्न पाउने एउटा स्वतन्त्रताको अधिकारको एउटा प्रत्याभूति दिलाउनको निमित्त चाहिँ आज हामी जिल्ला निर्वाचन कार्यालय धादिङमा आइपुगेका छौँ सर।
यसरी जिल्ला सभा धादिङद्वारा निर्वाचन कार्यालयमा आउँदै गर्दा तपाईँहरूलाई अहिलेको जुन स्थानीय तहको निर्वाचनमा मात्रै कुखुराको चुनाव चिन्ह कुखुराको भाले चाहिँ नदिएको हो कि पहिला पनि नदिएको अवस्था थियो?
हजुर। हो, यो त षड्यन्त्रका विभिन्न किसिमका तानाबानाहरू हुन्छन्। मुलुकमा रहेका शासकहरूले त के सोचिराखेका छन् अझै पनि भने यो देश नेपाल भनेको हाम्रो बाबुबाजेले नै हाम्रै नाममा गरेर राखिदिएको एउटा स्वर्ण साम्राज्य हो भन्ने सोचिराखेका छन्। यो त कसैको बाउको पेवा सम्पत्ति त होइन। यदि दावाको साथ भन्ने हो भने यही देशमा उत्पत्ति भएका मूलवासी मङ्गोलहरूको भूमिमाथि आज बुट बजार र तपाईँ हाम्रै टाउकोमाथि हान्ने कोसिस गरिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि मंगोल नेसनललाई पटक पटक हिजो डाक्टर गोपाल गुरुङज्यूले यो मुलुकको व्यवस्था जति बेला राजतन्त्रात्मक एउटा व्यवस्था थियो, त्यो व्यवस्था भत्काएर जनताको छोरा अथवा जनताको छोरीलाई यो देशको राष्ट्र प्रमुख बन्ने एउटा अधिकार दिनुपर्छ। यसको निमित्त मुलुकमा लोकतन्त्र ल्याउनुपर्छ। लोकतन्त्र ल्याउनको निमित्त हामी मंगोल नेसनल अर्गनाइजेसन पनि निर्वाचन आयोगमा दल दर्ता प्रक्रियामा सहभागी भएर लड्न पाउनुपर्छ भन्दा गोपाल गुरुङलाई 18 वर्षसम्म निर्वाचन आयोगले दर्ता दिएन। सर्वोच्च अदालतमा मुद्दा लडिसके पछाडि 18 वर्ष पछाडि जम्मा 2064 साल माघ 15 गते निर्वाचन आयोगले दल दर्ता दिइसके पछाडि पनि आज फेरि षड्यन्त्र के गर्यो त भन्दा 64 सालमा हामी सहभागी भयौँ, 70 सालमा पनि मंगोल नेसनल अर्गनाइजेसन चुनावमा सहभागी भयो, 74 सालमा पनि सहभागी भयो। अहिले अब दिन दुई गुणा रात चौगुनाको रफ्तारले देशभरि यो मंगोल नेसनल अर्गनाइजेसनको सङ्गठन विस्तार भएको देखिसके पछाडि प्रदेश तथा प्रतिनिधि सभाको निर्वाचनको तयारी गर्ने, स्थानीय तहको निर्वाचन भनेको लोकले आफूले चाहेको लोक प्रतिनिधि छान्ने जुन एउटा चाहिँ जग हाल्ने अथवा एउटा बेस हाल्ने ठाउँमै नै चाहिँ हामीलाई कन्ज्याएर चुनाव चिन्हबाट वञ्चित गराउने कोसिस गरिराखेको छ। यस कारणले गर्दाखेरि योभन्दा पहिला निर्वाचन आयोगमा दल दर्ता भइसके पछाडि मंगोल नेसनल अर्गनाइजेसनले हामीले पटक पटक धेरैवटा निर्वाचनहरू चाहिँ हाम्रो आफ्नै निर्वाचन चिन्ह कुखुराको भाले लिएर लडिसकेका छौँ। आज देशभरिको जनताहरू कुखुराको भालेलाई चाहिँ कुरिराखेको छ, हेरिराखेको छ। अनि यही बेलामा आएर चाहिँ हाम्रो कुखुराको भालेलाई निमोठेर फेरि हिजो जनताले पटक पटक 7 सालदेखि 46 47 सालदेखि 52 62 63देखि हेर्दै छान्दै चुन्दै फ्याल्दै आएका दलहरूलाई मात्रै फेरि पनि निर्वाचन चिन्ह प्रदान गर्न खोजिनु चाहिँ यो सरासर के हो भन्दा यो देशको समग्र जनताहरूले जोसँग चाहिँ एउटा दूरदृष्टि छ, जोसँग यो मुलुक बनाउन सक्ने भिजन छ, त्यो भिजन भएका राजनैतिक दलहरूलाई मूलधारमा कहिले पनि आउन दिनु हुँदैन भनेर यो अङ्कुश लगाउनको निमित्त प्रयोग गरिएको एउटा सिन्डिकेट मात्रै हो। यस कारणले गर्दाखेरि हामीले मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचन चिन्ह पाउनुपर्छ भन्ने विषयमा देशको विभिन्न जिल्ला निर्वाचन कार्यालयहरू मार्फत देशमा रहेको निर्वाचन आयोग कान्तिपथ काठमाडौँ लगायत चाहिँ सबै चाहिँ निकायहरूमा अथवा सबै आयोगहरूमा चाहिँ हामीले ढोका घचघचाइसकेका छौँ। यो लोकतन्त्रमा यसो गर्न पाइँदैन। आज त मुलुकमा जनताले बुझेको छैन लोकतन्त्र भनेको के हो भनेर। आजसम्म राजतन्त्र पनि त्यस्तै, राणातन्त्र पनि त्यस्तै, बाहुनतन्त्र पनि त्यस्तै, हिन्दूवाद तन्त्र पनि त्यस्तै, आज लोकतन्त्र पनि त्यस्तै भनेर जनतालाई देखाएको कारणले गर्दाखेरि मात्रै आज जनता झुक्किएर बसेका छन्। अब हामी यो मंगोल नेसनल अर्गनाइजेसनको नेता कार्यकर्ताहरूले देशव्यापी रूपमा जनताहरूलाई हामीले त्यो एउटा खालको अवेरनेस प्रोग्राम लिएर गइरहेका छौँ। लोकतन्त्र भनेको के हो, जनताले पाउनुपर्ने अधिकार के हो, आज हाम्रो देश कुन ठाउँमा छ, हिजोको त्यही नेपालमा अहिले ठुला भनाउँदा दलहरूले के गरे, यो सबै कुरा बताइसके पछाडि लोकतन्त्रको असली हिसाब किताब खोज्नको निमित्त आगामी पुस्ता तयार भइसकेको अवस्थामा हामीले त्यो त अहिले वर्तमान नेपालमा रहेको जो एउटा ट्रेडिसनल सोचले गाइडेड भएका जो लिडरहरू छन्, जोसँग एउटा परम्परागत सोच मात्रै छ। हिजो जर्मनमा तानाशाही शासक हिटलरले जर्मन भनेको मेरै सम्पत्ति हो भन्थ्यो, अन्तिममा गएर बङ्करमा गएर आत्महत्या गरेर मर्नु परेको परिवेश थियो। हामीले अहिलेबाट के चाहिँ कुरा जगजाहेर गर्न खोजेको यो मुलुकमा भने यो लोकतन्त्रभित्र आइसके पछाडि लोकतान्त्रिक व्यवस्थामा सबैलाई अगाडि बढ्ने अधिकार छ। जनताले छान्ने नछान्ने त्यो जनताको हातमा, जनताको कुरा हो। तर यिनीहरूले अहिले के गर्दैछन् त भन्दा खेल खेल्नुभन्दा पहिला अथवा त्यो चुन्नुभन्दा पहिला जनताको बिचमा नै जान नदिने एउटा षड्यन्त्र गरिराखेको अवस्था छ। यस कारणले गर्दाखेरि मंगोल नेसनल अर्गनाइजेसन रोकिँदैन। हामी यहीँबाट उद्घोष गर्न चाहन्छौँ, मंगोल नेसनल अर्गनाइजेसनको फाउन्डर प्रेसिडेन्ट डाक्टर गोपाल गुरुङले निर्वाचन आयोगले 18 वर्षसम्म दर्ता नदिँदा पनि उहाँले निर्वाचन लड्दै आउनुभएको थियो। चुनाव चिन्ह पाइसकेपछि नै लड्दै आयौँ र अझै पनि हामी चुनाव लड्दै जान्छौँ। यो देशको सत्ता यो मुलुकमा जुन एउटा परम्परागत शैलीबाट, जुन एउटा नस्लीय चिन्तनबाट ग्रस्त भएर बसेका शासकहरू छन्, उनीहरूलाई हामीले यो निर्वाचन प्रक्रियाबाट नै पाखा लगाएर यो देशमा एउटा युगान्तकारी परिवर्तन ल्याउने अभियानमा लागिरहेका छौँ। यस कारणले गर्दाखेरि यो लोकतन्त्रभित्र बसेर, लोकतन्त्रको एउटा व्यवस्थाभित्र बसेर, लोकतन्त्रको चाहिँ नुन पानी खाएर त्यो एउटा खालको एकल तानाशाही प्रवृत्ति लाद्न हुँदैन। यस कारणले गर्दाखेरि हामीले यही कुरा चाहिँ जगजाहेर गराउनको निमित्त आज हामी जिल्ला निर्वाचन कार्यालय धादिङ मार्फत चाहिँ यो एउटा चाहिँ ज्ञापन पत्र बुझाएका छौँ। र योभन्दा अगाडिको निर्वाचनहरूमा हामीले मंगोल नेसनल अर्गनाइजेसनलाई निर्वाचन आयोगले प्रदान गरेको जुन निर्वाचन चिन्ह हो कुखुराको भाले, हामीले त्यही कुखुराको भाले नै लिएर चुनाव लड्दै आयौँ। आजसम्म तपाईँले अहिले पनि नेपालको वर्तमान निर्वाचन आयोगले बनाएको कानुनलाई हेर्नुभयो भने त्यो कानुनमा बाजिने दल भनेका यही अहिलेका देशमा ठुला बनाउँदा एमाले, माओवादी, कङ्ग्रेसले कति बाजिने काम गरेछ त्यहाँभित्र। निर्वाचन आयोगको कानुनले स्पष्टसँग भन्छ, कुनै पनि राजनैतिक दलले नेपालमा निर्वाचन आयोगमा दर्ता भएपछि 5 वर्षमा एकचोटि पार्टी महाधिवेशन गराउनै पर्छ, राष्ट्रिय महाधिवेशन भन्छ। अनि यही दलका नेताहरूले 7 वर्षमा पार्टी महाधिवेशन गर्दा ऊ चाहिँ कानुनसम्म ठहरिने। हामी निर्वाचन आयोगले भनेको कानुन अनुसार 5 वर्षमा महाधिवेशन भएको छ, प्रदेशको अधिवेशन भएको छ, जिल्ला अधिवेशन भएको छ, निर्वाचन आयोगमा हाम्रो अद्यावधिक रिपोर्टहरू पुगेको छ, आय व्यय विवरण सबै पुगेको दलहरूलाई रोक्ने जुन एउटा चेष्टा भएको छ, यो चाहिँ 2073 सालको स्थानीय तह निर्वाचन ऐनको दफा 26 को उपदफा 6 प्रयोग गरेर हामीलाई रोक्ने कोसिस गरिराखेको छ। यो जुन दफा प्रयोग गरिएको छ, यो दफा भनेको नि खासमा ऐनको देखाउने दफा मात्रै हो। त्यो दफा भनेको यो मुलुकमा अहिले विद्यमान रहेका उही एमाले, माओवादी, कङ्ग्रेसका नाममा रहेका त्यसका पार्टीका लिडरहरूले नै हामीलाई रोक्ने कोसिस गरिराखेको छ। यस कारणले गर्दाखेरि हामी देशभरि रहेको जनताहरूलाई चाहिँ यही कुरा, यही आवाज अगाडि बढाइराखेका छौँ। यो लोकतन्त्रमा यो अधिकार प्रदान गरेन भने अब हामी जनताको बिचमा एउटा एजेन्डाको रूपमा, एउटा म्यान्डेटको रूपमा अब हामीलाई यसलाई लिएर जान्छौँ। किनभने यो लोकतन्त्रभित्र जनताले आफूलाई मन लागेको प्रतिनिधि चुन्न नपाउने यो कस्तो लोकतान्त्रिक चुनाव हो? यो यस कारणले गर्दाखेरि यो कुरा चाहिँ हामी जनताको बिचमा लिएर जान्छौँ र योभन्दा अगाडि मंगोल नेसनल अर्गनाइजेसनले निर्वाचनमा भाग लिँदाखेरि चुनाव चिन्ह कुखुराको भाले नै लिएर आइरहेको कुरा पनि म तपाईँहरू सबैलाई जानकारी गर्न चाहन्छु।
यसरी तपाईँहरूले ज्ञापन पत्र बुझाउँदै गर्दा निर्वाचन आयोगका आयुक्तज्यू र जिल्ला निर्वाचन कार्यालयका प्रमुखज्यूहरूले चाहिँ तपाईँहरूलाई कस्तो खालको प्रतिक्रियाहरू दिनुभयो?
अनि एकदम उहाँहरूबाट एकदम सकारात्मक हामीलाई चाहिँ प्रतिक्रिया पाइरहेका छौँ। अस्ति हामी राजधानीमा रहेको निर्वाचन आयोग कान्तिपथ काठमाडौँमा कुरा गर्दा नि उहाँहरूको तर्फबाट यो लोकतान्त्रिक मुलुकमा हाम्रो पर्सनल बुझाइबाट हेर्ने हो भने लोकतन्त्रभित्र निर्वाचन आयोगको कानुन अनुसार दल दर्ता भएर प्रक्रिया पुरा गरेको सबैले भाग लिन पाउनुपर्छ भन्ने हाम्रो पनि मान्यता हो, त्यो पाउनै पर्छ भन्ने हाम्रो पर्सनल बुझाइ हो सर। तर यो कानुन बनाउनेले त्यहाँनिर तपाईँहरूलाई अठ्याएको छ, यो विषयमा चाहिँ अलिकति अप्ठ्यारै स्थिति हो भनेर चाहिँ आयोगको निर्वाचन आयुक्तज्यूले, प्रमुख निर्वाचन आयुक्तज्यूले, इभन यसै गरी हामी जिल्ला निर्वाचन कार्यालय आज हामी धादिङमा छौँ, निर्वाचन कार्यालयको जिल्ला निर्वाचन अधिकारीज्यूले पनि त्यही कुरा उहाँले हामीलाई सम्प्रेषण गर्नुभयो। यो विषयमा अब हामीले कानुन संशोधन गर्ने अधिकार हामीसँग छैन, तैपनि हाम्रो तर्फबाट खेल्न सक्ने रचनात्मक भूमिका हामी खेल्छौँ भन्ने कुरा उहाँहरूले बताइराख्नु भएको छ। यस कारणले गर्दाखेरि समग्र, किनभने यो मुलुकमा अब त लोकतान्त्रिक व्यवस्थामा गइसकेको यो देशको अहिलेको ब्युरोक्रेसीको कर्मचारी जो हुनुहुन्छ उहाँहरूले पनि एउटा सकारात्मक धारणा चाहिँ हामीलाई बताइराख्नु भएको छ, प्रतिक्रिया दिइराख्नु भएको छ। हामीलाई आशा छ, विश्वास छ, यो मुलुकमा लोकतन्त्र आइसकेको देशमा अब त्यो खालको चाहिँ हत्या हिंसाको माहौल सिर्जना गर्ने होइन, एउटा खालको चाहिँ हिंसात्मक गतिविधिलाई चाहिँ उहाँहरूले अगाडि बढ्न दिनुहुन्न। यो लोकतान्त्रिक मुलुकभित्र विचारले, एउटा चाहिँ छलफलले, एउटा बहसले यो प्रक्रियामा टुङ्ग्याउनुपर्छ भन्ने कुराहरूमा उहाँहरू पनि सचेत हुनुहुन्छ भन्ने हामीलाई विश्वास लागेको छ। किनभने यत्रो देश चलाउने मुलुकको एउटा ब्युरोक्रेसी सम्हालेर बस्नुभएको समग्र ब्युरोक्रेसीको कर्मचारीहरूले पनि यो कुरा बुझ्नुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँहरूले दिनुभएको जुन एउटा प्रतिक्रिया छ, त्यो प्रतिक्रिया भनेको यो देशमा लोकतान्त्रिक व्यवस्था आइसके पछाडि सबै दल जो निर्वाचन आयोगको कानुन अनुसार चाहिँ पूर्ण रूपमा सबै प्रक्रिया पुरा गरेको दलहरूलाई चाहिँ निर्वाचनमा सहभागी हुँदाखेरि राजनैतिक दलको हैसियत सोचेर नै अनि त्यो जनताले चुन्ने नचुन्ने त्यो जनताको हातमा छोडिदिएर जानुपर्छ भन्ने हाम्रो पनि एउटा मान्यता हो भनेर उहाँहरूले हामीलाई प्रतिक्रिया दिनुभएको छ। यस कारणले गर्दाखेरि हामीलाई विश्वास छ यो देशमा रहेको जो निर्वाचन आयोगदेखि निर्वाचन आयोगको संरचनाले भेटेको चाहिँ जिल्ला निर्वाचन कार्यालयहरू, प्रदेश निर्वाचन कार्यालयहरू लगायत समग्र निर्वाचन आयोगको चाहिँ कर्मचारी जो हुनुहुन्छ दिनरात खटिराख्नु भएको छ, उहाँहरूको पनि एउटा सकारात्मक धारणा र उहाँहरूको पनि एउटा चाहिँ जुन कानुन अनुसार अगाडि बढ्नुपर्ने कुरा र यो मुलुक परिवर्तन गर्नको निमित्त नेपालको एउटा संवैधानिक निकाय भएपछि खेल्नुपर्ने भूमिकामा उहाँहरू पनि सचेत हुनुहुन्छ भन्ने चाहिँ हामीलाई विश्वास लागेको छ सर।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि विशेष धन्यवाद।
यो भिड भनेको आजको जुन भिड तपाईँहरूले देखिरहनु भएको छ, मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङद्वारा चाहिँ यस विभेदकारी ऐन लगाएर चाहिँ नेपालको सानातिना दलहरूलाई चाहिँ आफ्नो स्वत दल दर्ता भएको चुनाव चिन्ह चाहिँ स्थानीय तहको निर्वाचनहरूमा चाहिँ प्रदान नगर्ने भएको कारणले गर्दाखेरि यो कुराहरू बाहिरिएर आएको कुरा हुनाले मंगोल नेसनल अर्गनाइजेसनले शान्तिपूर्ण ढङ्गले लोकतान्त्रिक पद्धतिलाई बचाएर राख्नका निमित्त यो देशको 80% मूलवासी मङ्गोलहरूको हक अधिकार सुनिश्चित गर्ने चुनाव चिन्ह कुखुराको भाले अब आउने स्थानीय तहको निर्वाचनमा चाहिँ दिलाउनु पर्ने भन्ने कुरालाई जोड दिँदै निर्वाचन आयोगहरूमा चाहिँ ज्ञापन पत्र देशभरिकै जिल्लाहरूमा चाहिँ बुझाइसकेको स्थिति छ भने आज भने मंगोल नेसनल अर्गनाइजेसन जिल्ला सभा धादिङले निर्वाचन कार्यालय धादिङमा गएर चाहिँ ज्ञापन पत्र बुझाएर चाहिँ सरकारलाई ध्यान आकर्षण गराउनका निमित्त आज शान्तिपूर्ण र्याली गरिरहेको छ। धर्मराजज्यू, यहाँलाई स्वागत छ।
यहाँलाई धेरै धेरै धन्यवाद। जय मंगोल।
तपाईँहरू आज निर्वाचन आयोग कार्यालयमा चाहिँ किन उपस्थित भइरहनु भएको छ?
धन्यवाद सर, यहाँले जायज प्रश्न सोध्नुभयो। यो विगतको सरकारले, वर्तमान नेपालको सरकारले चाहिँ 2073 को ऐनको 26 को उपधारा 6 अनुसार चाहिँ यो जुन थ्रेसहोल्ड कटेको पार्टीहरू 6वटा पार्टी छन्, त्यो पार्टी बाहेक अन्य दलहरूले चाहिँ स्थानीय तहमा चाहिँ आफ्नो चुनाव चिन्ह लिएर चाहिँ भाग लिन नपाउने अथवा निर्वाचनमा जान नपाउने जुन एउटा चाहिँ उहाँले चाहिँ कुटिल एउटा षड्यन्त्र गर्नुभएको छ, त्यसले गर्दाखेरि यसको लागि चाहिँ हामीले एउटा लोकतन्त्रवादी सङ्गठन भएको कारणले गर्दा हामीले चाहिँ यो पार्टी यसको चुनाव चिन्ह पाउनु पर्यो भन्ने हाम्रो चाहिँ माग र मुद्दा लिएर चाहिँ हामी चाहिँ आज निर्वाचन कार्यालयमा चाहिँ हामी चाहिँ उपस्थित भएको हो सर।
जिल्ला निर्वाचन कार्यालय धादिङमा तपाईँहरू आउँदै गर्दा तपाईँहरूले कस्तो खालको प्रतिक्रियाहरू पाउनुभयो?
यसमा चाहिँ अब भन्नुपर्दाखेरि हाम्रो जिल्ला निर्वाचनको अधिकृतको ज्यूको भनाइअनुसार चाहिँ उहाँले एकदमै पोजिटिभ खालको एउटा सन्देश दिनुभएको छ। उहाँले चाहिँ आफ्नो सम्बन्धित निकायमा चाहिँ हामीले जुन ज्ञापन पत्र बुझाएका छौँ त्यो चाहिँ उहाँले चाहिँ उपल्लो निकायमा चाहिँ उहाँले चाहिँ तत्कालै पुर्याउने छु। अब उहाँको तर्फबाट के कति सक्नुहुन्छ उहाँले चाहिँ हामी गर्छौँ भनेर चाहिँ एउटा विश्वास आश्वासन हामीलाई दिलाउनु भएको छ सर।
सर, अनि तपाईँहरूको यो पार्टीको चुनाव चिन्ह कुखुराको भाले चाहिँ अब आउने स्थानीय तहको निर्वाचनहरूमा चाहिँ पाउन सक्ने सम्भावना के कस्तो रहेको छ?
धन्यवाद सर। नेपाल चाहिँ एउटा लोकतन्त्र, धर्मनिरपेक्षता, प्रान्तीयता घोषणा भइसकेको अवस्थामा चाहिँ हामीले चाहिँ यो चुनाव चिन्ह हामीले पाउँछ भन्ने कुरोमा हामी त पूर्ण विश्वास छौँ होइन। यसमा चाहिँ अब हामीले चाहिँ माग राखेका छौँ, हाम्रो मुद्दा हामीले उठाएको छौँ। यो माग र मुद्दालाई चाहिँ उहाँ चाहिँ मानवतावादी हो कि उहाँ चाहिँ लोकतन्त्रवादी हो कि होइन भन्ने कुरा त्यो उहाँको कुरा हो। हामी लोकतन्त्रवादी सङ्गठन भएको कारणले गर्दा हामीले चाहिँ यो कुरा चाहिँ हामीले निश्चित रूपमा पाउँछ भन्ने हाम्रो आशा छ सर।
हस् त, यहाँलाई धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद। अनि देश विदेशमा छरेर रहनुभएको सम्पूर्ण 80% अहिन्दु मूलवासी मंगोल दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो चुनाव चिन्ह कुखुरा भालेमा हामी लड्छौँ, हामीले पाउँछौँ भन्ने हाम्रो आशा छ। त्यसले गर्दा यसमा तपाईँहरू चाहिँ हतोत्साहित नहुनु हुनको लागि पनि यहाँहरू सम्पूर्णलाई मेरो व्यक्तिगत तर्फबाट, मंगोल नेसनल अर्गनाइजेसनको तर्फबाट स्वीकार्नुहोस्। जय मंगोल।
सुरेन्द्र सर, यसमा पनि ढुक्क गरेर बस्नुहोस्, दुई तिनजना भित्र छिरेर त्यो ज्ञापन पत्र चाहिँ बुझाउनु पऱ्यो ल गएर।